खिचेर हाल्नुहुन्छ। हामी भिडियो हेर्छौँ र भिडियो हेरेर हामी ओहो देशमा के भइरहेको छ, कसो भइरहेको छ भनेर हेर्छौँ, तर पत्रकारको समस्या, पत्रकारको दुःख आफ्नो ठाउँमा छ। प्रधानमन्त्री केपी शर्मा ओली र गोकुल बास्कोटाज्यूलाई म यो प्रश्न उठाउन चाहन्छु, के तपाईँ अन्ध हुनुहुन्छ? यदि अन्ध हुनुहुन्छ भने हामी अन्ध छौँ भनेर प्रमाणित गर्नुहोस्। मदन भण्डारीको हत्यारालाई पत्ता लगाउन नसकेको देश हो हाम्रो। दरबार हत्याकाण्डका हत्याराहरूलाई पत्ता लगाउन नसकेको देश हो हाम्रो। हामी कहाँ सुरक्षित छौँ? महिलाहरू अहिले घरबाट निस्किसकेपछि बेलुका घर आउँछ कि आउँदैन भन्ने चिन्ता आमा बुवालाई हुन्छ। समत अस्पतालभित्र झुन्ड्याएको विमला तामाङ काभ्रेका हुन्, ती विमला तामाङको हत्यारालाई खोइ त 3-3 लाखमा छुट्यायो ती हत्याराहरूलाई, खोइ कारवाही गर्न सकेको हाम्रो सरकारले? अब हामीलाई यो सरकार चाहिँदैन, हामीलाई ज्ञानेन्द्र शाही जस्तो युवा चाहिन्छ। आज त्यो आवाजलाई लिएर ज्ञानेन्द्र शाही उठ्दाखेरि सुर्खेतमा ज्ञानेन्द्र शाहीको खुट्टा भाँच्यो, वीर अस्पतालको बेडमा पल्टिएको थियो ज्ञानेन्द्र शाही। त्यतिखेर कहाँ गयो हाम्रो सरकार? अझ ज्ञानेन्द्र शाहीलाई कुट्ने प्रहरीलाई कारवाही खोइ भन्दाखेरि महेन्द्र शाहीले हामीले गर्ने होइन कारवाही, सरकारले गर्ने भनेर त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ दिने। अनि गृहमन्त्रीज्यूले आज पनि हुन्छ बलात्कार, भोलि पनि हुन्छ र आज पनि भइरहेका छन् भनेर महिलामाथि यस्तो अत्याचार गर्ने गृहमन्त्री जस्तो पदमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण जवाफ दिन पाउँदैन तपाईँले। यदि तपाईँ त्यस्तो जवाफ दिनुहुन्छ भने राजीनामा दिनुहोस्। यो गृहमन्त्री पदमा अरू जनता आएर विभिन्न अपराधीहरूलाई कारवाही गर्छन् पनि भन्न चाहन्छु। अब ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिनुपर्छ, जसले सबै जनताको आवाज लिएर आवाज बुलन्द गरेर उठिरहेका छन् ज्ञानेन्द्र शाही। भ्रष्टाचारीहरूलाई जबसम्म कारवाही हुँदैन तबसम्म हाम्रो देश विकास हुँदैन, तबसम्म हामी महिला सुरक्षित भनेर हामी रहन सक्दैनौँ यो देशमा। अझ बोल्यो भने, लेख्यो भने त्यही पत्रकारले कारवाही हुन्छ यहाँ, त्यही पत्रकारले समाइन्छ यहाँ। अनि कहाँ जाने हामी न्याय खोज्नलाई? कहाँ जाने? हाम्रो देशमा कहाँ छ न्याय? यहाँ समस्या समस्याको थुप्रो छ हाम्रो देशमा। यो समस्या समस्याको थुप्रोले अब कसले समाधान गर्छ? हामी पनि भोलि बेवारिसे हुन सक्छौँ। हाम्रो जिन्दगीको के ठेगान? ती बेवारिसे लासहरूलाई व्यवस्थापन गरेका एकजना व्यक्ति हो विनयजङ बस्नेत, जसले बेवारिसे लास कोही पनि नभएका लासलाई व्यवस्थापन गर्दै आउनुभएको छ। अझै पनि यिनीहरूको अन्याय अत्याचार हामी सहेर बस्ने हो भने हाम्रो देश टुक्रिन्छ, हाम्रो देश तहस नहस हुन्छ। बालकोटका सबै आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ सबैजनालाई मेरो तर्फबाट नमस्कार। सामाजिक अभियान त भन्नुभयो होइन, म चाहिँ खासमा सामाजिक अभियान त होइन, म सामाजिक काम त गर्छु, तर म आफूलाई चाहिँ सञ्चारकर्मी भनेर रुचाउँछु। म एउटा कार्यक्रम प्रस्तोता हुँ र विगत 8 वर्षदेखि रेडियो कार्यक्रम चलाउँदै पनि आएको छु म होइन। र सञ्चार क्षेत्रमा पनि धेरै समस्याहरू छन्। हिजो रेडियोमा कार्यक्रम चलाउनको लागि म कोशीपारीदेखि 500 रुपियाँ पैसा बोकेर म धुलखेलसम्म आएर कार्यक्रम चलाएर जानु पर्थ्यो। अहिले हामी भनौँ न बोलेर नै हामी केही गर्न सक्छौँ। हामी एउटा बोल्ने एउटा क्षमता हुँदा हुँदै पनि देशमा सञ्चारमा पनि केही गर्न सक्ने, गरी खाने कुनै ठाउँ नै छैन। हामीलाई सञ्चार क्षेत्रमा पैसा छैन। बिचरा पत्रकार साथीहरू यहाँ अगाडि हुनुहुन्छ, पत्रकार साथीहरूले खिचेर हाल्नुहुन्छ। हामी भिडियो हेर्छौँ र भिडियो हेरेर हामी ओहो देशमा के भइरहेको छ, कसो भइरहेको छ भनेर हेर्छौँ, तर पत्रकारको समस्या, पत्रकारको दुःख आफ्नो ठाउँमा छ। यो पनि गरेर खाने ठाउँ छैन हाम्रो नेपालमा। के चाहिँ छ हाम्रो देशमा? आज हामी प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको गाउँमा छौँ, बालकोटमा। अस्ति भर्खर मात्रै केपी शर्मा ओलीको घर अगाडिको बाटो हामी खिच्न आएका थियौँ र यस्तो हिलो छ त्यो बाटो। बालकोटको जनतालाई एकदमै दुःख भइरहेको छ यहाँ प्रधानमन्त्रीको गाउँ अगाडिको बाटोको हालत देखेर। र त्यो बाटो खिच्दा खिच्दै पनि एउटा गाडी आयो, त्यो गाडीमा सञ्चार मन्त्री हाम्रो गोकुल बास्कोटाज्यू आउनुभएको थियो। उहाँ त्यही बाटो सरर जानुभयो। के तपाईँहरू अन्ध हो? प्रधानमन्त्री केपी शर्मा ओली र गोकुल बास्कोटाज्यूलाई म यो प्रश्न उठाउन चाहन्छु, के तपाईँ अन्ध हुनुहुन्छ? यदि अन्ध हुनुहुन्छ भने हामी अन्ध छौँ भनेर प्रमाणित गर्नुहोस्, होइन भने आफ्नै घर अगाडिको बाटोको हालत त्यस्तो छ, त्यो बाटो बनाउनुहोस्। बालकोटमा मेडिकलमा जानलाई कति टाढा जानुपर्छ, टाउको दुख्यो भने हामी ग्वाल्कोसम्म जानुपर्छ, लगनखेल जानुपर्छ भने यहाँ के छ हाम्रो देशमा? केही पनि छैन। निर्मला पन्तको बलात्कारी आजसम्म पनि पत्ता लगाउन सकेको छैन। मदन भण्डारीको हत्यारालाई पत्ता लगाउन नसकेको देश हो हाम्रो। दरबार हत्याकाण्डका हत्याराहरूलाई पत्ता लगाउन नसकेको देश हो हाम्रो। हामी कहाँ सुरक्षित छौँ? महिलाहरू अहिले घरबाट निस्किसकेपछि बेलुका घर आउँछ कि आउँदैन भन्ने चिन्ता आमा बुवालाई हुन्छ। हामी कहाँ गएर सुरक्षा खोज्ने? महिला हिंसा यति धेरै बढिरहेको छ कि दिनदाडा यहाँ महिला काटिन्छन्। अस्ति विमला तामाङको हत्या हेर्नुभयो तपाईँहरूले।
हाम्रो सरकारले। अनि हामी यो सरकार हाम्रो नेता भनेर हामी बस्ने। अब हामीलाई यो सरकार चाहिँदैन, हामीलाई ज्ञानेन्द्र शाही जस्तो युवा चाहिन्छ, जसले हिजो बोल्न पनि हामी डराउँथ्यौँ। हामी प्रत्येक गाउँमा नेताको बारेमा बोल्नै हुँदैन रे, प्रहरीले कुट्छन् रे, हामी जेलमा जान्छौँ भनेर हामी त्यो डरमा बस्थ्यौँ भने आज त्यो आवाजलाई लिएर ज्ञानेन्द्र शाही उठ्दाखेरि सुर्खेतमा ज्ञानेन्द्र शाहीको खुट्टा भाँच्यो। यो कसले देख्ने? ज्ञानेन्द्र शाहीको अवस्था तपाईँहरूले देख्नु भएको थियो। वीर अस्पतालको बेडमा पल्टिएको थियो ज्ञानेन्द्र शाही। त्यतिखेर कहाँ गयो हाम्रो सरकार? अझ ज्ञानेन्द्र शाहीलाई कुट्ने प्रहरीलाई कारवाही खोइ भन्दाखेरि महेन्द्र शाहीलाई हामीले गर्ने होइन कारवाही, सरकारले गर्ने भनेर त्यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ दिने। अनि गृहमन्त्रीज्यूले आज पनि हुन्छ बलात्कार, भोलि पनि हुन्छ र आज पनि भइरहेका छन् भनेर महिलामाथि यस्तो अत्याचार गर्ने गृहमन्त्री जस्तो पदमा बसेर यस्तो गैर जिम्मेवारपूर्ण जवाफ दिन पाउँदैन तपाईँले। यदि तपाईँ त्यस्तो जवाफ दिनुहुन्छ भने राजीनामा दिनुहोस्। त्यो गृहमन्त्री पदमा अरू जनता आएर विभिन्न अपराधीहरूलाई कारवाही गर्छन् पनि भन्न चाहन्छु। हामी अब उठ्ने बेला आएको छ, अब हामी जाग्ने बेला आएको छ। अझै पनि हामी चुप लाग्छौँ भने हामीमाथि कति धेरै अन्याय अत्याचार हुन्छ, अझै हामी चुप लाग्ने? अब ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिनुपर्छ, जसले सबै जनताको आवाज लिएर आवाज बुलन्द गरेर उठिरहेका छन्। ज्ञानेन्द्र शाही भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ र हाम्रो मुख्य जड भनेको, मुख्य समस्या भनेको भ्रष्टाचार हो र ती भ्रष्टाचारीहरूलाई जबसम्म कारवाही हुँदैन तबसम्म हाम्रो देश विकास हुँदैन, तबसम्म हामी महिला सुरक्षित भनेर हामी रहन सक्दैनौँ यो देशमा। त्यसैले हामी गरेर खाने ठाउँ कहाँ छ भने हामी बोलेर खान्छौँ भन्छौँ, तर हामीलाई बोलेर खाने ठाउँ कहाँ छ? हामीलाई पैसा छैन, केही छैन, हामी बोलेर खान्छौँ भनेर रेडियोमा बोल्न सक्ने मभन्दा खतरा खतरा मान्छेहरू छन् यहाँ। ती व्यक्तिहरू सडकमा चटपटे बेचेर बस्नुपर्ने अवस्था छ। उनीहरूले आफ्नो आवाज कहाँ गएर राख्ने? यो सञ्चार क्षेत्रमा पनि केही न केही तपाईँहरूले त्यो संरचना बनाइदिएको भए आज नेपाली पत्रकारहरूको यो हालत हुँदैन थियो। नेपाली पत्रकारहरूको साँच्चीकै भन्नुहुन्छ भने एकदमै कमजोर छ हाम्रो अवस्था। तपाईँले देख्नु भएको छ यसलाई अझ बोल्यो भने लेख्यो भने त्यही पत्रकारले कारवाही हुन्छ यहाँ, त्यही पत्रकारले समाइन्छ यहाँ। अनि कहाँ जाने हामी न्याय खोज्नलाई? कहाँ जाने? हाम्रो देशमा कहाँ छ न्याय? यहाँ समस्या समस्याको थुप्रो छ हाम्रो देशमा। यो समस्या समस्याको थुप्रोले अब कसले समाधान गर्छ? त्यो समाधान गर्नलाई आज एकजना निडर व्यक्ति, एकजना साहसी व्यक्ति मात्रै आएको छ, त्यो हो ज्ञानेन्द्र शाही। आज तपाईँ हामी सबै युवा र हामी सबै जनताले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ, ज्ञानेन्द्र शाहीलाई समर्थन गर्न जरुरी छ। आज राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काम यहाँ जनताले गरिरहेका छन्। बेवारिसे लासहरू यहाँ कति छन्? हामी पनि भोलि बेवारिसे हुन सक्छौँ। हाम्रो जिन्दगीको के ठेगान? ती बेवारिसे लासहरूलाई व्यवस्थापन गरेका एकजना व्यक्ति हो विनयजङ बस्नेत, जसले बेवारिसे लास कोही पनि नभएका लासलाई व्यवस्थापन गर्दै आउनुभएको छ। हिजो व्यवहारिक भनौँ न दागबत्ती दिनको लागि हाम्रो गाउँ समाजमा विभिन्न वाद विवादहरू हुन्थे, छोरा नै चाहिन्छ अरे दागबत्ती दिनको लागि भन्ने खालका कुराहरू थिए। आज त्यही कुरालाई, त्यही संस्कारलाई चिरेर जुन एउटा साहसी काम गरेको छ विनयजङ बस्नेतले, आज म एकदमै खुसी छु। हिजो म रेडियोमा बोल्नको लागि गाउँबाट मेरो मम्मी बुवाहरूले स्टाफ नर्स पढेर भन्दाखेरि म रेडियोमा बोल्नुपर्छ भनेर म घरबाट भागेर हिँडेको व्यक्ति हुँ र 250 रुपियाँ पैसा बोकेर धुलखेलमा आएर रेडियो कार्यक्रम चलाएर हिँडेको व्यक्ति हुँ म। र आज म जहाँ छु म एकदमै खुसी छु। म आफूलाई गर्व महसुस गर्छु, किनकि म आज ज्ञानेन्द्र शाहीको अभियानमा छु, नेपालको लागि नेपालीको अभियानमा छु। जहाँ म यो देशमा छु, म यो देशलाई माया गर्छु। यदि तपाईँ यो देशलाई माया गर्नुहुन्छ भने तपाईँले नेपालको लागि नेपाली अभियानलाई साथ दिन एकदमै जरुरी छ। अब हामी चुप लागेर बस्ने बेला छैन, अब हामी उठ्नुपर्छ, अब हामी जाग्नुपर्छ। अझै पनि यिनीहरूको अन्याय अत्याचार हामी सहेर बस्ने हो भने हाम्रो देश टुक्रिन्छ, हाम्रो देश तहस नहस हुन्छ। किनकि यो देशमा जन्म लिइसकेपछि यो धरतीले हामीले माया गर्नुपर्छ। हामीले रिटर्नमा यो धरतीलाई के दिने, यो देशलाई के दिने? विभिन्न गरिब विमुखहरू यहाँ मरिरहेका छन्, बाटोमा खानै नपाएर तिनीहरूलाई प्रत्येक दिन हामी हेर्छौँ। हामी एक रुपियाँ पनि पैसा उनीहरूको लागि छोडेर हामी हिँड्छौँ। यस्तो दिनहरू छ हाम्रो। आज यो समस्या कसले देख्ने? त्यसैले आज नेपालका लागि नेपाली अभियानलाई साथ दिन हामी सबैले जरुरी छ भन्न चाहन्छु। यति भन्दै म मेरो दुई शब्द यति टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय पवित्रा म्याम।